तपाईँ आरामै हुनुहुन्छ? म तपाईँहरूलाई एउटा सानो जोक्स भनेर वचन सुनाउन सुरु गर्न पर्ला, कारण जोक्स भन्दाखेरि हृदय प्रफुल्ल हुन्छ अरे, त्यस पछाडि हृदयको कान पनि खुल्छ भनेर भन्छन्। एकजना नेपाली बहिनी विदेशीको घरमा खाना पकाउनको लागि बसेकी रहेछ। अनि खाना एक दिन उहाँ विदेशीलाई चिया बनाउनको लागि उहाँले दुध बसाउनु भएको रहेछ र एउटा बिरालो आएर दुध खाइदिएछ। दुध बिरालोले खाएपछि रातै चिया लिएर उहाँले विदेशीलाई दिनुभएछ। दिएपछि विदेशीले "Why red, why red, रातो चिया किन, रातो चिया किन" भनेछ। अब उसलाई इङ्ग्लिस बोल्न आउँदैन रहेछ। "सर, वान लङ पुच्छर, टु ठाडो कान, झ्यालबाट जम्पिङ, दुध चिलिम" भनिदिएछ। अनि त्यो विदेशीले पनि अन्सार काटेछ कि पक्कै बिरालोले खाएछ दुध भनेर अन्सार काटेछ। काम चलाउ इङ्ग्लिस गरिछ। आमेन। र आज वचनको शीर्षक रहेको छ पवित्र आत्मा। हालेलुया। पवित्र बाइबल धर्मशास्त्रमा सृष्टिकर्ता परमेश्वर तीनवटा अवस्थामा उहाँ देखा पर्नुभयो। पहिलो अवस्था पिता, दोस्रो अवस्था पुत्र येशू ख्रीष्ट र तेस्रो अवस्था चाहिँ पवित्र आत्मा। आमेन। तपाईँले उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पद खोल्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक बाइबल धर्मशास्त्रको पहिलो पुस्तक पर्दछ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पद। त्यो ढोका खुल्लै राख्नु उचित होला, मलाई अलिकति सास पुग्दछ त्यसो गर्दा। उत्पत्ति 1 अध्यायको 26 पदमा मानिसको सृष्टि गर्दाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। सबैले भन्नुहोस्, हाम्रै। हाम्रै भन्ने शब्द चाहिँ बहुवचन हो, यो एक वचन होइन। र हाम्रै प्रतिरूपमा बनाऊ भनेर जब उहाँले भन्नुभयो, यसको अर्थ पिता, पुत्र र पवित्र आत्मा, त्रिएक परमेश्वरको कुरा उहाँले गर्नुभयो भनेर भनिन्छ। र जब सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो, उहाँले मत्तीको पुस्तक 28 अध्यायको 19 पदमा उहाँले यसो भन्नुभयो। मत्तीको पुस्तक 28 अध्यायको 19 पदमा, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता, पुत्र, पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ। पिता, पुत्र र पवित्र आत्मा भनेर त्रिएक परमेश्वरको कुरा यहाँ प्रभु येशूले गर्नुभएको छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा हाम्रै प्रतिरूपमा भनेर बहुवचनमा उहाँले भन्नुभयो पिताले। र यहाँ आइकन पुत्र येशू ख्रीष्टले चाहिँ पिता, पुत्र र पवित्र आत्मा भनिकन उहाँले स्पष्ट गर्नुभयो। आमेन। र सृष्टिकर्ता परमेश्वर तीनवटा फर्ममा, तीनवटा उपस्थितिमा उहाँ उपस्थित भएको देखियो। एउटा पिता, दोस्रो पुत्र येशू ख्रीष्ट, तेस्रो पवित्र आत्मा परमेश्वर। आमेन। र पुरानो करारमा उत्पत्तिको पुस्तकदेखि मलाकीको पुस्तकसम्म सृष्टिकर्ता परमेश्वर मानिसहरूको बिचमा उहाँ पिता परमेश्वर भइकन प्रकट हुनुभयो। आमेन। सबैले भन्नुहोस्, पिता परमेश्वर। त्यसपछि सृष्टिकर्ता परमेश्वर कन्या मरियममा बास गर्न भइकन, कन्या मरियम मार्फत पैदा हुन भइकन पवित्र आत्माबाट उहाँ गर्भवती हुनुभयो, कन्या मरियमबाट उहाँ पैदा हुनुभयो र धरतीमा 33.5 वर्षसम्म रहनुभयो र त्यस समय उहाँले नाउँ चाहिँ पुत्र येशू ख्रीष्ट भएर भनेर लिनुभयो। आमेन। र प्रभु येशू अब 33.5 वर्षमा उहाँ क्रुसमा टाँगिनु भएको थियो। क्रुसमा टाँगिने समयमा पुत्र येशू ख्रीष्टले भन्नुभयो, म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, म पितासँग बिन्ती गर्नेछु र पिताले तिमीहरूलाई पवित्र आत्मा परमेश्वर पठाइदिनु हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। आमेन। तपाईँ यूहन्नाको पुस्तक 14 अध्याय खोल्नुहोस्। यूहन्नाको पुस्तक 14 अध्यायको 16 पददेखि केही पदहरू। म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ र यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन। 18 पद, म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ। र यहाँ प्रभु येशूले भन्नुभयो, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार पठाइदिनुहुनेछ र उहाँ चाहिँ सत्यको आत्मा हुनुहुनेछ भनेर चाहिँ भन्नुभयो। आमेन। पुरानो करारमा सृष्टिकर्ता परमेश्वर पिता हुनभइकन सिधै राज्य गर्नुभयो, हामीसँग सिधै डिल गर्नुभयो। त्यसपछि मत्तीको पुस्तकबाट पुत्र येशू ख्रीष्ट, सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्टको नाउँमा उहाँ देखा पर्नुभयो। उहाँ 33.5 वर्ष बस्नु भएपछि अब म जाँदैछु, अब म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई पवित्र आत्मा पठाइदिनु हुनेछ र उहाँ चाहिँ तिमीहरूको लागि सल्लाहकार हुनुहुनेछ पनि उहाँले भन्नुभयो। आमेन। र पुत्र येशू ख्रीष्ट नगइकन, नजानु भइकन पवित्र आत्मा परमेश्वर धरतीमा आउनुहुने छैन भनेर पनि उहाँले स्पष्ट गर्नुभयो। र यही स्पष्टीकरणमा जब उहाँ क्रुसमा टाँगिनुभयो, सबै मानिसहरूको पाप क्षमाको लागि उहाँ बलि हुनुभयो। त्यसपछि बाइबल धर्मशास्त्रले बताउँछ उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। प्रभु येशूले यसो भन्नुभयो, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। आमेन। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ। हालेलुया। यहाँ प्रभु येशूले चेलाहरूसँग बस्नु भएर भोजन गर्दै गर्नुहुँदाखेरि पिताको प्रतिज्ञा पुरा नहुनु जेलसम्म तिमीहरू यरूशलेम छोडेर कतै नजाऊ भन्नुभयो। आमेन। र पिताको प्रतिज्ञा चाहिँ के थियो होला? छु गन ढु। हाम्रो साउजीलाई अप्ठ्यारो पर्ला फेरि मैले नेवारी भाषा बोलेँ भने। पिताको प्रतिज्ञा चाहिँ के थियो होला? पवित्र आत्मा आउनुहुनेछ। आमेन। पिताको प्रतिज्ञा चाहिँ पवित्र आत्माबाट भरपुरी नभइकन यरूशलेम छोडेर कतै नजाऊ भनेर चाहिँ प्रभु येशूले भन्नुभएको थियो। आमेन। पिताको प्रतिज्ञा के थियो? पवित्र आत्माबाट बप्तिस्मा नभइकन, आमेन, यरूशलेम छोडेर कतै नजानु। हालेलुया। र प्रभु येशूले 5 पदमा भन्नुभयो, यूहन्नाले त पानीको बप्तिस्मा दिनुभयो, तर अबका केही दिनहरूमा पिताले पवित्र आत्माबाट तिमीहरूलाई बप्तिस्मा दिनुहुनेछ भनिकन चेलाहरूलाई भन्नुभयो। हालेलुया। र यही प्रतिज्ञा प्रेरितको पुस्तक 2 अध्यायमा पुरा हुन गयो। प्रियहरू, सबैले भन्नुहोस्, प्रेरितको पुस्तक 2 अध्याय। आमेन। तपाईसँग बाइबल छ भने खोल्न सक्नुहुन्छ। प्रेरितको पुस्तक 2 अध्यायमा जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो। यस्तै आवाज हो। हालेलुया। बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माबाट भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोल्न सुरु गरे। हालेलुया। 120 जना दोस्रो तलामा पेन्टिकोसको चाडको दिनमा उहाँहरू प्रार्थना गरेर बसिराख्नु भएको थियो। यस समय चेलाहरू लगायत विश्वासीहरूमा ठुलो पिर परेको थियो, कारण प्रभु येशूलाई उनीहरूले क्रुसमा मारेका थिए र उनीहरू तहस नहस अवस्थामा थिए। मेरो गुरुलाई यिनीहरू यहुदीहरूले लगेर खप्परे भन्ने डाँडामा मारिदिए भन्ने उनीहरूलाई परेको थियो। उनीहरूले कति मन चित्त बुझाउँदाखेरि पनि बुझिरहेको अवस्था थिएन र उनीहरूले अब हामीले के गर्ने हो, हामी कोही माछा मार्न छोडेर प्रभुलाई पछ्याएका थियौँ, कोही कर उठाउन छोडेर प्रभुलाई पछ्याएका थियौँ, कोही के जागिर छोडेर हामीले उहाँलाई पछ्याएका थियौँ, तर हामी पनि बर्बाद भयौँ, सब चिज बर्बाद भयो, शून्य भयो, ध्वस्त भयो हाम्रो जिन्दगी भन्ने प्रकारको अवस्थामा 120 जना मानिसहरू चेलाहरूसँग माथि दोस्रो तलामा बसेर प्रार्थना गरिरहेको अवस्था थियो। अब प्रियहरू, प्रेरितको पुस्तक 2 अध्याय म पढिदिन्छु। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो। तिनीहरू बसेको पुरै घर भरिदियो। अघि पनि मैले पढेको हुँ। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोले। हालेलुया। अलि बिसन्चो हुँदाखेरि माथि कोठामा बसिरहेको समयमा त्यो मरेर स्वर्ग देखेर फर्किने मानिसहरूको गवाईहरू मैले इन्टरनेटबाट हेरिरहेको थिएँ र यी गवाई दिनेहरू धेरैजना हुनुहुन्छ, तर एकजनाको गवाईमा चाहिँ स्वर्गको सिंहासनमा प्रभु बसिराख्नु भएको पछाडिबाट चाहिँ त्यो चट्याङ पर्दाखेरि जसरी आगोको चिर्रा चिर्रा बादलमा देखिन्छ, हो त्यस्तो नै उहाँको पछाडिबाट कडाङ कडाङ आवाज आउने अरे। अनि त्यहाँ चाहिँ चिर्रा चिर्रा त्यो बिजुलीको चिर्रा चिर्राहरू उहाँको पछाडिबाट छरिएको मैले देखेँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। आमेन। बर्खाको समयमा पानी परिरहेको अवस्था छ र तपाईँ कतै हिँडिराख्नु भएको अवस्था छ र त्यहाँ चट्याङ पर्यो भने अकस्मात त्यो बादलमा झिर्र झिर्र त्यो आगो माथिबाट तलसम्म आउँछ। बादल बादल जुत्दो रहेछ र त्यहाँ चाहिँ आगो त्यसरी आएको देखिन्छ। र पेन्टिकोसको दिनमा जब चेलाहरू लगायत प्रभुलाई विश्वास गर्ने 120 जना मानिसहरू प्रार्थना गरेर बसिरहेका थिए, अकस्मात ठुलो आवाज आयो। ठुलो आवाजपछि त्यहाँ स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तो आयो, उनीहरूलाई फुकिन थाल्यो बतासको झोकाले, र त्यहाँ गडाङ गुडुङ हुन सुरु गर्यो। र गडाङ गुडुङबाट त्यहाँ चाहिँ बादलमा चिर्रा परे जस्तै, आगोको चिर्रा जस्तो नै उनीहरूको टाउकोमा देख्न सुरु गर्यो। हालेलुया। यहाँबाट त बिजुलीमा मोबाइल चार्ज गरे जस्तै, चार्ज भए जस्तै उनीहरू त एकदम शक्तिशाली भएर अन्य भाषामा उनीहरू बोल्न सुरु गरे। हालेलुया। उनीहरू अन्य भाषा बोल्न सुरु गरे। प्रियहरू, प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा प्रभु येशूले पवित्र आत्मा परमेश्वरको विषयमा उहाँले भन्नुभयो, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर। हालेलुया। सबैले भन्नु शक्ति। र प्रेरितको पुस्तक 2 अध्यायमा जब उनीहरूले प्रार्थना गरिरहेका थिए, पवित्र आत्मा परमेश्वर पेन्तेकोसको दिनमा ओर्ली आउनुभयो र उनीहरूभित्र वास गर्न सुरु गर्नुभयो। हालेलुया। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 र 17 पदले भन्छ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हालेलुया। र यो शरीरलाई पेन्तेकोसको दिनदेखि उहाँले मन्दिर बनाउनु भयो। आमेन। उहाँले मन्दिर बनाउनु भयो र पवित्र आत्मा परमेश्वर त्यो दिनदेखि तपाईँ हामीमा, तपाईँ हाम्रो शरीरमा नै उहाँ बास बस्न सुरु गर्नुभयो। हालेलुया। र पवित्र आत्माबाट उहाँहरू भरिन सुरु गर्न भएपछि उहाँहरूले आश्चर्यको काम पनि गर्न सुरु गर्नुभयो। केही समय अघि जिन्दगी लथालिङ्ग थियो। केही समय अघि उनीहरूको जीवन चाहिँ एउटा कुहिरोमा हराएको कागहरू जस्तो भएको थियो। यो गन्तव्य कहाँ हो? मैले गन्तव्य बिर्सिएँ, म कुन दिशातिर गइरहेको छु मलाई थाहा छैन भन्ने जस्तो कुराहरू भइरहेको अवस्थाहरू थियो। तर प्रियहरू, जब चेलाहरूले प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि उहाँहरू जब पवित्र आत्माबाट भरिनुभयो, उहाँहरूले गन्तव्य पत्ता लगाउनु भयो। आमेन। उहाँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर भएछ र उहाँहरूले चाहिँ अब प्रभुको आश्चर्य कर्महरू गर्दै हिँड्न सक्ने व्यक्तिहरू उहाँहरू हुनुभएछ भन्ने कुराहरू उहाँहरूलाई पत्ता लाग्यो। हालेलुया। र 3 पदमा तपाईँले पढ्नुभयो भने यूहन्ना र अर्को एकजना चेला जाँदै गर्नुहुँदाखेरि त्यो को भएको यो जो सभाघरको अगाडि सुन्दर भन्ने ढोकामा राखिएको एकजना अपाङ्ग व्यक्तिलाई, खुट्टा जन्मैदेखि सानो भएको व्यक्तिलाई उहाँहरूले चङ्गाई गरिहाल्नुभयो। हालेलुया। पवित्र आत्मा परमेश्वरले त्यो शक्ति दिनुहुन्छ जुन शक्तिबाट तपाईँले आश्चर्य कर्म गर्नुहुनेछ। पवित्र आत्मा परमेश्वरले त्यो शक्ति दिनुहुन्छ जुन शक्तिबाट तपाईँले चङ्गाईको कामहरू पनि गर्नुहुन्छ। आमेन। सधैँ चङ्गाईको काम हामीले सोचे जस्तै त नहोला। हालेलुया। जस्तो बुधबारको दिन यहाँ नरेफाँटको फार्मेसीले मेरो रगत लगेको थियो, मलाई ज्वरो आइरहेको कारणले गर्दा रगत लगेर उहाँले त्यो रगतको रिपोर्ट एक दिनपछि ल्याउनु भयो, अर्को चाहिँ 3 दिनपछि आउँछ भनेर कल्चरको लागि लानुभएको थियो। अनि त्यो रगतको रिपोर्ट आएपछि शान्ताले भनिन्, तपाईँलाई टाइफोइड भएछ गुरुबा भनेर भनिन्। ठिकै छ, टाइफोइड भयो भने म अब अलि रेस्ट गर्नुपर्छ, कारण एक हप्ता पछि एउटा ठुलो सम्मेलन छ, 1.5 महिनापछि म एउटा मिटिङमा अमेरिका जानुपर्छ, त्यसले गर्दाखेरि म अलि रेस्ट गर्नुपर्छ होला भनेर चाहिँ मैले तिनलाई भने। र हामी यहाँबाट बिएनबी हस्पिटलमा अभिषेकले लिएर गयौँ, अभिषेक र मिराले लिएर गएँ। त्यसपछि त्यो बीएनबी हस्पिटलमा फेरि रगत निकालेर चेक गर्दाखेरि त टाइफोइड नै छैन। र 3 दिनपछि फेरि यहाँको ब्लड कल्चरको रिपोर्ट आयो, रिपोर्टमा फेरि टाइफोइड छ। फेरि बीएनबी हस्पिटलले मेरो रगतलाई टाइफोइड हो कि होइन भनेर उहाँले कल्चरमा हाल्नुभयो। फेरि 3 दिनपछि रिपोर्ट आउँदा टाइफोइडै छैन, कल्चरमा पनि टाइफोइड छैन। र यहाँको भाइहरूले चाहिँ अलिक चित्त दुखाउनु पनि भएछ। गुरुबा जस्तो व्यक्तिको हामी के चेक गर्दाखेरि ख्यालठट्टा प्रकारले चेक गर्थ्यौँ होला र के हाम्रो मेसिनले काम गर्दैन र भन्ने विभिन्न कुराहरू गर्नुभएछ। तर मैले सान्त्वना भनेर पठाएँ, हाम्रो चाहिँ प्रार्थना गर्दाखेरि मान्छे चङ्गाइ हुन्छ। अब तपाईँले रगत निकालिसक्नु भएपछि कतिजनाले प्रार्थना गरिदिनु भएको थियो, म जाति भएँ। त्यसले गर्दाखेरि तपाईँको मेसिन खराब होइन, तपाईँको मेसिन काम नलाग्ने होइन, तर हाम्रो परमेश्वरले चाहिँ चङ्गाइ गर्नुहुन्छ भन्ने त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। र पछि गएर टाइफोइड पत्ता नलाग्दाखेरि तपाईँले चित्त दुखाउनु पर्ने, हाम्रो मेसिन सम्बन्धी मानिसले शङ्का गर्ला भन्ने कुराहरू सम्बन्धी नगर्नुहोस्, हाम्रो चाहिँ प्रार्थना गर्दाखेरि चङ्गाइ हुन्छ भनेर चाहिँ मैले त्यो उत्तर पठाइदिएँ। आमेन। धेरै वर्ष अघि अभिषेक सानै थियो र त्यस समय जाडो महिनाको बिदा थियो, मलाई पथरिया भएछ र म एकजना विदेशी डक्टरले मलाई धेरै दुखेपछि म एक बिहान लडेँ पनि। अनि त्यसपछि एक्सरे गर्दाखेरि पथरिया देखियो। देखेपछि उहाँ विदेशी डक्टरले चाहिँ एभरेस्ट नर्सिङ होम, बानेश्वरको नर्सिङ होममा रेफर गरिदिनु भयो र म अपरेसनको लागि जानै पर्यो। र अपरेसन गर्नको लागि मानिसले सिग्नेचर गर्नुपर्छ आफन्तहरूले भन्ने कुरा पनि थाहा थिएन। म त सिधै एक्लै गइदिएँ। जाँदाखेरि त्यहाँ कोही पनि सिग्नेचर गर्ने भएनन्, परिवारका सबै सदस्यहरू झापातिर गएका थिए बिदामा। अनि त्यो भएपछि त्यहाँ धरानको एकजना बहिनी हुनुहुँदो रहेछ नर्स, उहाँले भन्नुभयो तपाईँ पूर्वको हुनुहुँदो रहेछ, म तपाईँको बहिनी नै सम्झिनुहोस्, म सिग्नेचर गरिदिन्छु भनिन्। ठिक छ भनेर भने उहाँले सिग्नेचर गर्नुभएछ। र अपरेसन थिएटरभित्र पसाइसकेको मलाई डक्टरले त्यो ढुङ्गाको अवस्था कस्तो कोल्टे परेर बसेको छ कस्तो छ म एकचोटि हेर्न चाहन्छु भनेर एक्सरेमा पठाउनु भएको, ढुङ्गै छैन। अनि मात्रै चिरफार गर्ने भनेर चाहिँ पठाउनु भएको त ढुङ्गै छैन। त्यो बहिनी फर्केर आएर सबभन्दा पहिलो कुरा तपाईँ त कस्तो अद्भुत मान्छे हुनुहुँदो रहेछ भनेर चाहिँ भनिन्। अनि मैले उहाँलाई बताउने मौकाहरू पाइरहेको थिइनँ म इसाई हुँ भनेर। अनि फेरि डक्टरले फेरि चेकअपको लागि पठाउनु भयो। पठाउँदाखेरि फेरि त्यो दुईवटा इन्जेक्सन हालेर चेकअपको लागि भिडियो एक्सरे गरियो। भिडियो एक्सरे गर्दा पनि त्यहाँ फेरि ढुङ्गा देखिएन। अनि उहाँले भन्नुभयो तपाईँ त लक्की हुनुहुँदो रहेछ। अनि त्यतिखेर चाहिँ मैले उहाँलाई भने म चाहिँ एक इसाई हुँ, मेरो चङ्गाइको लागि धेरै साथी मित्रहरूले प्रार्थना गरिराख्नु भएको छ, त्यो प्रार्थनाको उत्तर हो। हालेलुया। माटोको शरीर हो, कहिलेकाहीँ खानाको कारणले विभिन्न कुराहरूको कारणले गर्दा घटी कमी हुन्छ। आमेन। तर पवित्र आत्मा परमेश्वरले येशू ख्रीष्टको नाउँमा चङ्गाइ गर्नुहुन्छ। हालेलुया। पवित्र आत्मा परमेश्वरले येशू ख्रीष्टको नाउँमा चङ्गाइ गर्नुहुन्छ। आमेन। र पेन्टिकोसको दिनमा जब उहाँहरू पवित्र आत्माबाट भरिनु भयो, दुईजना चेलाहरू त्यो सधैँ सानो खुट्टा कुजे भएको व्यक्ति त्यहाँ ल्याएर राखिदिन्थे र उनले माग्ने त्यो भाँडा लिएर माग्नको लागि बसिराख्नु भएको हुन्थ्यो। त्यो व्यक्तिले माग्दा माग्दै पत्रुसले भन्नुभयो, चाँदी र सुन वा चाँदी मसँग छैन, तर मसँग जे छ तिमीलाई म दिन्छु, येशू ख्रीष्टको नाउँमा उठ र हिँडुल गर भनेर चाहिँ भन्नुभयो। हालेलुया। अनि त्यो व्यक्ति त झुरुक्कै उठ्यो, उसको खुट्टा ठुलो भइहालेछ। हालेलुया।
यहाँ हाम्रो शाखा मण्डलीको पास्टर भाइ हुनुहुन्थ्यो दीप राई भनेर, उहाँ काठमाडौँ आउनुभएको थियो। त्यतिखेर एउटा पवित्र आत्माको सङ्गति सिनामङ्गलमा भइरहेको थियो र भाइलाई हामीले त्यो सङ्गतिमा पठायौँ। उहाँ त एकदम पवित्र आत्माबाट भरिएर आउनुभएछ, रातभरि अन्य भाषा बोल्नुभयो, हामीलाई सुत्न पनि दिनु भएन। फेरि ब्याप्टिस्ट चर्चको पास्टरको घरमा चाहिँ डेरा लिएर बसेका छौँ हामी मिन भवनमा। उहाँहरू अन्य भाषा सुन्नै चाहनुहुन्न, एकदमै गाह्रो भयो। र भोलि जे होस् भाइलाई बिदा गऱ्यौँ। भाइ झापा जानुभयो। झापा जान हुँदाखेरि एउटा भर्खरको बहिनी चाहिँ गाई खेदेर माथि वनतिर लिएर जाँदै रहेछन्। हेर हेर, प्रभु येशूलाई त विश्वास गरौँ गरौँ लाग्दो रहेछ, तर बाउआमाको डरले विश्वास नगरेको रहेछ यो बहिनीले भनिदिनु भएछ। यस्तो बोक्सो जस्तो मान्छे रहेछ, सबै कुरा थाहा पाउँदो रहेछ भनेर भनिदिनु भएछ त्यो बहिनीले। अनि घर पुग्न भएछ। घर पुगे पछाडि एउटा रोटी पकाउन लाउनु भएछ श्रीमतीलाई। अनि उहाँले भन्नुभएछ, याकुबको 12 जना छोराहरू थिए, प्रभु येशूको पनि 12 जना चेला थियो। म यो रोटीको 6वटा टुक्रा तिमीलाई खुवाइदिन्छु, 6वटा टुक्रा मलाई खुवाऊ भनेर चाहिँ उहाँले श्रीमतीलाई 6वटा टुक्रा एउटा टुक्रा उहाँलाई खुवाएपछि फेरि एउटा टुक्रा उहाँलाई खुवाउनु पर्यो। अनि श्रीमतीले ओहो श्रीमान त अलिक पागल पागलको भएर काठमाडौँ आउनुभएको भनेर त्यस्तो सम्झिनु भएछ। र बच्चाबर भन्ने ठाउँमा एकजना थापा भाइ 3 वर्षदेखि कुजे भएर सुतिरहेको थियो। सुतिरहेको मान्छे भएकोमा गएर येशूको नाउँमा तिमी उठ भनेको ऊ त उठेछ, जुरुक्कै उठेछ। 3 वर्षसम्म नउठेको मान्छे यहाँ पहेँलै पहेँलो भएर ऊ भएको मान्छेलाई लगेर 87 खोलामा लगेर बप्तिस्मा दिएर फर्काएर लिएर आएछ। हालेलुया। प्रियहरू, यहाँ मैले भन्दै गरेको कुरा चाहिँ यदि पवित्र आत्मा परमेश्वरको शक्तिलाई तपाईँ र मैले विश्वास गर्न सक्यौँ भने आमेन, उहाँले काम गर्न सक्नुहुन्छ। हालेलुया। त्यही भाइ जानुभएको ठाउँमा एकजना क्लेफर्ड, पास्टर क्लेफर्ड भनेर मलेसियाबाट एकजना मलेसियन आउनुभएको थियो। र मेरो एकजना साथी सिलास भन्ने साथीले चाहिँ त्यहाँ एउटा बडो पवित्र आत्माबाट भरपुरी भएको मान्छे आएको रहेछन्, जाउँ न हौ पास्टर बाबु भनेर भन्नुभयो। जाउँ न त भनेर म त तरकारी किन्नको लागि बाहिर निक्लिएको थिएँ। उहाँले मोटरसाइकल लिएर आउनुभएको रहेछ। यसो यसो त्यहाँ रहेछ त्यस्तो एकदम आत्माबाट भरपुर भएको मान्छे, एकछिन भेटेर आउँछु न भनेर भन्नुभयो। म पनि त्यो पैसै बोकेर हिँडिदिइहालेँ, त्यहाँ खबर पनि भन्न पाइनँ, एकछिन पछि ल्याउँछु भनेर। त्यो पछि सिनामङ्गलमा गएर त्यो व्यक्तिलाई भेट्यौँ। भेट्दाखेरि उहाँले अर्को एउटा प्रिन्सिपललाई समय दिनुभएको रहेछ। हामीसँग बोल्ने समय 5 मिनट जति मात्रै छ, त्यसपछि त उहाँ आइहाल्नुहुन्छ, फेरि भेटौँला, तर अहिले चाहिँ एकछिन भेटमा तपाईँले अन्य भाषामा बोल्नुहोस्, म अन्य भाषामा बोल्छु भन्नुभयो। रबथो सिठियामा साखाफा सोथोको यालामा भनेर म बोल्न थालेँ, उहाँले पनि बोल्न सुरु गर्नुभयो। त्यही हो, बोल्दा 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 बोल्दै एउटा जो हाई स्कुलको प्रिन्सिपलले उहाँलाई भेट्न आउँदै रहेछ, त्यो व्यक्ति आइहाल्नुभयो। ल छुटौँ है भन्नुभयो, हात मिलाउनु भयो, छुट्यौँ। सिनामङ्गलबाट यसो भएर मोटरसाइकलमा आउँदै गरेको त म त्यो साथीको पछाडि बसिरहेको, होइन म त बादलमा उडे जस्तो पो लाग्छ त सिलासजी भनेर यसो कोटाएर भने, अस्ति मलाई पनि त्यस्तै भयो, त्यसै कारण तपाईँलाई लिएर आएको भनेर चाहिँ उहाँले भन्नुभयो। भन्नुभएपछि जे होस् मलाई कोठा छेउमा ल्याएर उहाँले छोडिदिनु भयो। मैले तरकारी किनेँ, लिएर गएँ। अब करिब आधी घन्टा वा 1.5 घन्टा जति समय उहाँलाई पर्खिने, यताउता गर्ने, यो दुनियाँभर हुँदाखेरि 1.5 घन्टा जति ढिलो तरकारी लगेको कारणले गर्दा अब त्यहाँ तरकारी पहिल्यै पाकिसक्यो के कसो भयो। तरकारी लिएर गएर मैले चाहिँ भन्न सुरु गरेँ, यहाँ मैले एकदम पवित्र आत्माबाट भरपुर भएको मान्छेलाई भेटेँ यताउता भन्दाखेरि मेरो कुरा सुनिदिने मान्छेहरू भएन। अभिषेक र सलम सानै थियो, तिनीहरूलाई मैले टेबलमाथि खाटमाथि राखेँ र मैले प्रभु येशूको विषयमा नबताई सक्दै नसक्ने परेँ र 1.5 घन्टा प्रचार गरेँ यिनीहरूलाई। 1.5 घन्टा प्रचार गर्दाखेरि यिनीहरू पनि हेरेको हेरेकै भयो। हालेलुया। यिनीहरू पनि हेरेको हेरेकै भयो, म प्रचार गरेको गरेकै भयो। र मैले यहाँ भन्न खोजिरहेको कुरा चाहिँ पवित्र आत्माबाट हामी भरिएपछि, आमेन, त्यो परमेश्वरको अलौकिक पवित्र आत्माको शक्ति हामीमा आउँदो रहेछ। हालेलुया। र जब पवित्र आत्मा परमेश्वरको त्यो अलौकिक शक्ति आउँदछ, त्यहाँ प्रभुले कामहरू गर्न सुरु गर्नुहुँदो रहेछ। हालेलुया। र चेलाहरू जबसम्म पवित्र आत्मामा भरिनु भएको थिएन, आमेन, पवित्र आत्मा परमेश्वरमा भरिनु भएको थिएन, तबसम्म उहाँहरूको जीवन एक प्रकारको तहस नहसको जीवन जस्तो थियो। आमेन। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पद र 2 पद म पढिदिन्छु। आदिमा भनेर लेखिएको छ, त्यसको अर्थ सुरुमा हो। सुरुमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। हालेलुया। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा परमेश्वरको वचनमा यो भनिएको छ कि सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने चाहिँ लेखिएको छ। आमेन। यो जो सृष्टि गर्नुभयो भनेर लेखिएको हो, परिपक्व बनाउनु भएको हो। त्यो आँधी बनाएर, अन्धकार बनाएर वा कुनै पनि प्रकारले त्यहाँ आकार बिनाको बनाएर शून्य बनाएर छोड्नु भएको कुराहरू होइन। उहाँले 1 अध्यायको 1 पदमा सुरुमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्दाखेरि उहाँले परिपक्व आकाशमण्डल, परिपक्व पृथ्वी सृष्टि गर्नुभएको थियो। तर 2 पदमा आएर पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर चाहिँ यहाँ लेखिएको छ। तर के कुराले यहाँ सृष्टिकर्ता परमेश्वरले बनाउनु भएको आकाश मण्डल र पृथ्वीलाई तहस नहस यहाँ के कुराले पार्यो होला भन्ने कुराहरू यहाँ आउँदछ। र पवित्र बाइबल धर्मशास्त्रमा यही भनिएको छ, जबकि स्वर्गको एउटा आर्क एन्जल, ठुलो स्वर्गदूतले चाहिँ आफै नै सृष्टिकर्ता हुने उसले विचार गरेपछि त्यो आर्क एन्जललाई जो लुसिफर थियो उसको नाम, उसलाई चाहिँ पृथ्वीतर्फ उहाँले झारिदिनु भएपछि त्यो शैतान भयो र परमेश्वरसँग बदला लिन नसकेकोले गर्दाखेरि उहाँले बनाएका कुराहरूलाई उसले यहाँ आएर तहस नहस पार्यो भनेर चाहिँ भनिन्छ। आमेन। जब आकाशमण्डल र पृथ्वीको आकार तहस नहस भएको अवस्था थियो, यहाँ 2 पदमा भनिएको छ, परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरको आत्मा चाहिँ त्यो बिग्रेको ठाउँ, शून्य ठाउँ, अन्धकार ठाउँ र विनाश भएको ठाउँ, आकार विहीन भएको ठाउँमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। आमेन। प्रियहरू, तपाईँको जीवन त्यस्तै प्रकारको हुन सक्दछ। तपाईँको जिन्दगी एकदमै राम्रोसँगले सुरु भएको थियो, तपाईँको स्वास्थ्य एकदमै राम्रोसँगले सुरु भएको थियो, तपाईँको व्यवसाय असाध्यै राम्रो प्रकारले सुरु भएको थियो, तपाईँको परिवार असाध्यै राम्रोसँगले सुरु भएको थियो, तर पछि गएर के के भएर बिग्रियो। बना के क्यों बिगाडा रे भन्ने चाहिँ एउटा हिन्दीमा गीत छ, त्यस्तै भइदियो।
शून्य भइदियो, अन्धकार भइदियो र आकार विहीन भइदियो। तर त्यस प्रकारको अवस्थामा पवित्र आत्मा परमेश्वरले चाहिँ अब बनाउनको लागि, अब निर्माण गर्नको लागि, आमेन, अब स्थापित गर्नको लागि उहाँले परिभ्रमण गरिराख्नु भएको हुन्छ भनेर चाहिँ धर्मशास्त्रमा बताएको छ। हालेलुया। जब पवित्र आत्मा परमेश्वरले त्यो बिग्रेको अवस्थामा माथिबाट परिभ्रमण गरिराख्नु भएको थियो, त्यस अवस्थामा यहाँ हामी देख्दछौँ अब सृष्टि हुन सुरु गरेको 3 पददेखि। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। एउटा पछि अर्को निर्माण, अर्को पछि अर्को निर्माण, अर्को पछि अर्को स्थापित हुँदा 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 छैटौँ दिनसम्म सृष्टिकर्ता परमेश्वरले परिपक्व संसारलाई उहाँले फेरि तय गरिदिनु भयो। आमेन। र तपाईँको जीवन पनि त्यस्तै हुनसक्छ। तपाईँ आफ्नै तागतले, तपाईँ आफ्नै बलले, तपाईँ आफ्नै स्किम, बुद्धि, ज्ञान यी सबै प्रयोग गरेर तपाईँ खडा हुन चाहनुभयो। खडा हुनको लागि तपाईँले कोसिसहरू गर्नुभयो, तर तपाईँले सक्नु भएन। तर प्रभु येशूले पवित्र आत्मा परमेश्वर सम्बन्धी प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछ। हालेलुया। पवित्र आत्मा परमेश्वर आउन भएपछि, पवित्र आत्मा परमेश्वरलाई तपाईँले गुहार्न भएपछि, हालेलुया, तपाईँले शक्ति पाउनुहुन्छ। आमेन। र पवित्र आत्मा परमेश्वर चाहिँ शक्तिको परमेश्वर हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो, म पवित्र आत्माको शक्तिबाट बिरामी निको पार्दछु। हालेलुया। पवित्र आत्मा परमेश्वरले तपाईँको बिग्रेको जिन्दगीलाई उहाँले निर्माण गर्न सक्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले तपाईँको बिग्रेको परिवारलाई स्थापना गर्न सक्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले तपाईँको छ्या छ्या भएको हृदयलाई उहाँले चङ्गाई गर्न सक्नुहुन्छ। आमेन। र पवित्र आत्मा तपाईँले पाउनु भएपछि तपाईँले शक्ति पाउनुहुनेछ भनेर चाहिँ धर्मशास्त्रले बताएको छ। आमेन। र प्रकाशको पुस्तक 3 अध्यायको 20 पदमा यूहन्नाले देख्नु भएको दर्शनमा परमेश्वरको आत्माले यूहन्नालाई भन्नुभयो अरे कि म ढोकामा उभिएर घचघचाउँछु। हालेलुया। कि म ढोकामा उभिएर घचघचाउँछु, कसैले मेरो लागि ढोका उगारिदियो भने म ऊभित्र पस्नेछु र ऊसँग भोज खानेछु। हालेलुया। प्रेरितको पुस्तक 1 अध्यायमा प्रभु येशू चेलाहरूसँग भोज खाँदै गर्नुहुँदाखेरि उहाँले भन्नुभयो, पवित्र आत्मा नपाइकन यरूशलेमदेखि बाहिर नजानु भनेर। यहाँ प्रकाशको पुस्तक 3 अध्यायको 20 पदमा परमेश्वरको आत्मा, पवित्र आत्मा परमेश्वरले भन्दै हुनुहुन्छ कि यदि तपाईँले आफ्नो हृदयको ढोका खुलाइदिनु भयो भने, आजभोलि फोनको बेल यस्तो पनि छ, चुइँ गरेर यस्तो खालको बेल पनि छ, फोन आयो फोन आयो भन्ने खालको बेल पनि छ, घन्टी पनि छ मोबाइलको। त्यस्तै तपाईँले यदि आफ्नो हृदयको ढोका चुइँ गरेर उगारिदिनु भयो भने उहाँ पवित्र आत्मा परमेश्वर तपाईँभित्र बस्न चाहनुहुन्छ। आमेन। र उहाँले तपाईँसँग भोज खान चाहनुहुन्छ। हालेलुया। प्रियहरू, जे चिज तपाईँले गर्न सक्नुहुन्न पवित्र आत्मा परमेश्वरले तपाईँको निम्ति गर्न सक्नुहुन्छ। आमेन। तर तपाईँले एउटा बुझ्न पर्ने कुरा चाहिँ, तपाईँको घरमा पवित्र आत्मा परमेश्वरलाई आफ्नो हृदयको ढोका खोलिदिनु भयो र बस्न दिनुभयो भने पाहुना आए जस्तो गरेर मात्रै चाहिँ तपाईँले राख्न हुँदैन। आमेन। तपाईँ घरमा कोही पाहुना आउनुभयो भने बैठक कोठा होस् वा पाहुना कोठा होस्, ल तपाईँ बस्ने कोठा यो हो, तपाईँ यहाँ बस्नुहोस्, केही असुविधा छ भने भन्नुहोस्, मच्छरले टोक्यो भने झुलको लागि गर्नुहोस् वा केही धुपहरू हामी दिन्छौँ भनेर यी दुनियाँभर भन्ने कुराहरू गर्छौँ हामी। आमेन। तर पवित्र आत्मा परमेश्वर चाहिँ राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभु हुनुभएको कारण जब तपाईँले आफ्नो जिन्दगीको ढोकाभित्र, आफ्नो हृदयको द्वारभित्र पस्न दिनुहुन्छ, उहाँलाई तपाईँले अधिकार गर्न दिनुपर्छ। उहाँलाई तपाईँले एउटा कोठाको अधिकार मात्रै होइन, आमेन, उहाँलाई तपाईँले पूर्ण अधिकार गर्न तपाईँले दिनुपर्छ। हालेलुया। जब तपाईँले तपाईँको शरीर जो पवित्र आत्माको मन्दिर त हो, तर तपाईँको शरीरले पवित्र आत्माको अनुशासनलाई नमानेर रक्सी खान इच्छा गर्छ भने तपाईँले पवित्र आत्मा परमेश्वरलाई आफ्नो जिन्दगीको ढोकाभित्र पस्न दिनु भएपछि यो सारा शिरदेखि पैताला अङ्ग प्रत्यङ्गको सबै जिम्मेवारी उहाँलाई दिनुपर्छ। हालेलुया। उहाँलाई प्रार्थना गर्दाखेरि मात्रै उपस्थित भइदिनुहोस् है, अरू समय चाहिँ म जे पाएँ त्यही गर्छु भनेर तपाईँले पवित्र आत्मा परमेश्वरले त्यो प्रकारले लिन पाउनुहुन्न। आमेन। तपाईँले पवित्र आत्मा परमेश्वरलाई आफ्नो घरमा पाहुना बोलाइसक्नु भएपछि त्यो पुरा टोटल तपाईँको घरको मालिक तपाईँले उहाँलाई बनाउनुपर्छ। हालेलुया। र उहाँलाई नै तपाईँको जिन्दगी चलाउनको लागि दिन पनि पर्छ। कारण तपाईँलाई थाहा छ, तपाईँले आफ्नो तरिकाले जीवन चलाउनु हुँदाखेरि कतिचोटि जिन्दगीलाई एक्सिडेन्ट गराइसक्नुभयो। हालेलुया। तपाईँले आफ्नै तरिकाले जिन्दगी चलाउन खोज्नु हुँदाखेरि कति सिरानीहरू भिजिसके आँसुले। हालेलुया। तपाईँले आफ्नै तरिकाले जिन्दगी चलाउनु हुँदाखेरि कति मानिसहरूलाई धन्यवाद तपाईँले दिइसक्नुभयो। अब तपाईँ आफ्नो जीवनदेखि थाक्न भएर अब म होइन प्रभु, पवित्र आत्मा परमेश्वर तपाईँले मेरो जीवन चलाउनुहोस्। आमेन। म तपाईँलाई एउटा कोठाको मात्रै मालिक होइन, तर मेरो हृदयका सबै कोठाहरूको मालिक म तपाईँलाई बन्नको लागि दिँदछु। आमेन। मसँग भएको विभिन्न कमजोर कुराहरूबाट प्रभु म आफै नै विजय हुन सकिनँ, मैले त्यो प्रकारले जीवन ढाल्न सकिनँ। मलाई थाहा छ मेरो शरीरले मागेको कुराहरू मैले गरिरहेको, म यो ठिक गरिरहेको छुइनँ, तर पनि मेरो शरीरको आकाङ्क्षामाथि म विजय हुन सकिरहेको छुइनँ। अब प्रभु म आफ्नो जिन्दगी म आफै होइन, अब पवित्र आत्मा परमेश्वर तपाईँले चलाउनुहोस् भनेर चाहिँ तपाईँले यसरी पवित्र आत्मा परमेश्वरलाई जीवन चलाउन दिनुपर्छ। आमेन। र त्यही अर्थमा पवित्र आत्मा परमेश्वरले प्रकाशको पुस्तक 3:20 भन्नुभएको, म ढोकामा उभिएर खचखचाउँछु र कसैले मेरो लागि ढोका खोलिदियो भने म ऊ भित्र आउनेछु र ऊसँग भोज खानेछु। हालेलुया। अघि यूहन्नाको पुस्तक 14 अध्यायमा मैले पढ्दै गर्दाखेरि उहाँलाई प्रभु येशूले चाहिँ सल्लाहकार पनि भन्नुभयो। सबैले भन्नु सल्लाहकार। पवित्र आत्मा परमेश्वरलाई जिन्दगी चलाउन दिनु हुँदाखेरिको कुरा चाहिँ तपाईँले जे गर्नुहुन्छ त्यो प्रार्थनामा राख्नुहोस्। शान्ति अशान्तिबाट पवित्र आत्मा परमेश्वरले उत्तर दिनुहुन्छ। आमेन। तपाईँलाई त्यो काम गर्नको लागि असाध्य अशान्ति भयो भने त्यो क्यान्सल गरिहाल्नुहोस्। पवित्र आत्मा परमेश्वरको इच्छा छैन। तर धेरै समय मैले पनि आफ्नो जिन्दगीमा पवित्र आत्मा परमेश्वरसम्म त्यो कुराहरू पुऱ्याएँ, तर मैले भनेकै कुरामा समर्थन गर्नुहोस्, तर तपाईँले दिएको सल्लाहमा म चल्दिनँ भने जस्तो मैले गरेँ र मैले जिन्दगीमा धोका पनि खाएँ। र तपाईँले कुनै व्यवसाय गर्न सुरु गर्ने कुराहरूदेखि लिएर कुनै पनि कुराहरू किन नहोस्, पवित्र आत्मा परमेश्वर सल्लाहकार हुनुहुन्छ। तपाईँले सल्लाह माग्नको लागि जानुहोस् र उहाँले शान्ति अशान्तिबाट उत्तर दिनुहुन्छ। शान्ति छ भने पवित्र आत्माको भोट छ, पवित्र आत्मा परमेश्वरले समर्थन गर्नुभयो भनेर त्यो कुरामा तपाईँ अगाडि बढ्नुहोस्। अशान्ति छ भने त्यो काम गर्दै नगर्नुहोस्। हालेलुया। र पवित्र आत्मा परमेश्वर चाहिँ सल्लाहकार हुनुहुन्छ। आमेन।
मैले यो पहिला भनिसकेको कुरा हुनुपर्छ, तर पनि तपाईँहरूले फेरि सुन्दाखेरि पनि कतिजनाले सुन्नु भएको छैन होला, तपाईँलाई याद हुन्छ। एकजना शिक्षक अमेरिकाबाट आउनुहुन्थ्यो सम्मेलन गर्नको लागि र उहाँले एउटा सम्मेलन सक्नु भएपछि उहाँलाई मैले उहाँको श्रीमतीलाई एउटा लुगा पठाउने विचार गरेँ र त्यो लुगा छान्नको लागि म पाटन दरबार स्क्वायरमा त्यो लुगा किन्नको लागि गएँ। अब आइमी मान्छेले लाउने लुगा मैले के किन्ने किन्ने बडो गाह्रो भयो। त्यो पछि मैले झट्टै लुगा हेर्दा हेर्दै टुरिस्टहरूलाई बेच्ने लुगाहरूको पसलमा गएको थिएँ। लुगा हेर्दा हेर्दै मैले पवित्र आत्मा परमेश्वर त सल्लाहकार हुनुहुन्छ भनेर पवित्र आत्मा परमेश्वर मलाई सल्लाह दिन पर्यो भनेको मेरो आँखा लगेर एउटा केटी मान्छेले यति यतिको मात्रै लगाउँछ, यो फिला पनि राम्रो नढाक्ने खालको लुगामा लगेर मेरो आँखा लगाइदिनु भयो। अब गुरुआमालाई लुगा पठाउने मैले कसरी त्यस्तो लुगा पठाउन सक्छु? धेरैचोटि धेरै मैले लामो त्यो कालो जामा लामो तलसम्म छोपिने जामा हेरिरहेको छु, पवित्र आत्मा परमेश्वरले त्यो छोटो देखाउनुहुन्छ। अनि धेरै भित्र गलबती पर्यो मेरो र पवित्र आत्मा परमेश्वरको गलबती पर्यो। उहाँले फेरि पवित्र आत्मा परमेश्वरलाई सोध्यो कि आँखा लगेर त्यहीँनिर पुर्याइदिइहाल्यो। फेरि मेरो शरीरतिर आए कि म त्यो कालो जामालाई हेरिहाल्छु। त्यसो गर्दा गर्दा मैले शरीरले नै जित्यो। मैले लामो कालो जामा किनेँ र लगेर सरको हातमा हामीले दिइदियौँ। दिएपछि उहाँले यसो हेर्नुभयो, नाक अलिकति दोबार्नुभयो, आदि इत्यादि। कारण उहाँको श्रीमतीलाई कस्तो प्रकारको लुगा मनपर्छ उहाँलाई थाहा छ। र करिब एक महिनापछि म अमेरिका जानुपर्ने थियो, उहाँको घर पनि भिजिट गरेँ। एक हप्ता जस्तो उहाँको घरमा पनि बसेँ। बस्दाखेरि गुरुआमा अस्ति मैले पठाएको लुगा कस्तो लाग्यो, हामीले पठाएको लुगा कस्तो लाग्यो, तपाईँ कुन कलर कस्तो लुगा लाउनुहुन्छ थाहै भएन भनेर हामीले भन्यौँ। अब उता नेपाल एसियापट्टिको आइमी मान्छेहरूको त गुन्यु चोलो हुन्छ, कुर्ता सुरुवाल हुन्छ, यस्तो कुरा तपाईँहरूले लाउनुहुन्न भनेर चाहिँ मैले उहाँलाई भनेँ। भन्दाखेरि उहाँले भन्नुभयो मलाई त यति यतिको ऊ मात्रै मनपर्छ भनेर चाहिँ भन्नुभयो। मैले त त्यो अर्को साथीलाई दिइदिएँ भनेर भन्नुभयो। हालेलुया। र पवित्र आत्मा परमेश्वर जहिले पनि राइट हुनुहुन्छ। आमेन। यदि हामीले पवित्र आत्मा परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दियौँ भने पवित्र आत्मा परमेश्वरले हाम्रो जिन्दगीलाई उहाँले चाहिँ निर्देशन गर्नुहुन्छ। हाम्रो जीवनलाई चाहिँ उहाँले त्यो निर्देशित गरेर हामीलाई सहायता गरेर लानुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, पवित्र आत्मा परमेश्वरलाई तपाईँले आफ्नो जीवनमा काम गर्न दिनु। आमेन। प्रभु येशू जानभन्दा अघि उहाँले भन्नुभयो कि म गएपछि म तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिनेछु। हालेलुया। र उहाँ सत्यको आत्माले चाहिँ तिमीहरूलाई सल्लाह दिनुहुनेछ र तिमीहरूलाई हरेकै कुरामा सहायता गर्नुहुनेछ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। आमेन। र पवित्र आत्मा परमेश्वर पाउन हुँदाखेरि तपाईँले अन्य भाषा पनि बोल्न सक्नुहुन्छ। र अघि प्रेरित पुस्तक 2 अध्यायमा 120 जनाले जब पवित्र आत्मा परमेश्वर प्राप्तिको लागि प्रार्थना गर्दै गर्नुहुँदाखेरि पवित्र आत्मा परमेश्वर भरिनु भएपछि उहाँहरूले अन्य भाषामा बोल्नुभयो। आमेन। र अन्य भाषामा तपाईँ जब बोल्न सुरु गर्नुभयो भने तपाईँलाई अझै अर्को शक्ति प्राप्त हुँदछ। अब म एउटा घटना भन्छु र म सेवा वचनको अन्त अन्ततिर आएको छु। म सूर्य विनायकबाट न्यु रोडमा एउटा ट्युसन पढाउँथेँ। ट्युसन पढाउनको लागि साइकलमा गइरहेको थिएँ। प्रार्थना गर, प्रार्थना गर भन्ने आवाज आयो। अब के प्रार्थना गर्ने गर्ने मलाई थाहै भएन। त्यसपछि मैले धेरै वर्ष अगाडि अन्य भाषामा बोलेको थिएँ, तर अन्य भाषाको महत्त्व मलाई थाहा थिएन। त्यसले गर्दाखेरि मैले अन्य भाषामा प्रार्थना गर्दै साइकल चलाउँदै चलाउँदै अगाडि आइरहेको त एउटा ठुलो आवाज पछाडिबाट बसको आवाज आयो।
त्यो आवाज आएपछि मैले साइकललाई चाहिँ पिचदेखि बाहिरतिर निकालेर पाइडल मारिराखेको छु, आँखा हेरेर अन्य भाषामा प्रार्थना गरिरहेको छु। त्यो बसले मलाई क्रस गरेर जस्ट अगाडि के गएको थियो, त्यो बसको पछाडिपट्टिको मतिरको साइडको देब्रे साइडको डबल चक्का चाहिँ खुलेको रहेछ। र जब त्यो बसको डबल चक्का त्यसरी खुलेर चाहिँ बस यसो यसो गर्दै गरेको अगाडि देखेँ मैले नेपाली भाषामा येशूको नाउँमा त्यो बसमा भएको कोही मानिसलाई पनि तैँले खान पाउन सक्ने छैनस्, येशूको नाउँमा शैतान भनेर चाहिँ मैले डाँट्न थालेँ। र त्यो बसको चक्का खुलेर बाटो मुनितिर गयो। त्यो बस गडाङ गडाङ गर्दा गर्दै यस्तै बिटमा गएर, पिचको बिटमा गएर त्यो बस अडियो र त्यहाँ ठुलो हल्ला आदि इत्यादि भयो। र त्यो पछि मैले त्यहाँ गएर यसो हेरेँ, हेर्दाखेरि एउटा सानो बच्चालाई यहाँ अगाडि टुल्का उक्ने बाहेक अरू केही पनि भएर रहेनछ। हालेलुया। र त्यो दिनदेखि मैले थाहा पाएँ कि अन्य भाषामा प्रार्थना गर्दाखेरि त्यो प्रार्थना एकदमै शक्तिशाली प्रार्थना हुँदो रहेछ। हालेलुया। रोमीको पुस्तक 8 अध्याय तपाईँले खोल्नुहोस्, 26 र 27 पद दुईटै पद पढिदिन्छु म। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसक्ने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थ गर्नुहुन्छ। हालेलुया। दुष्ट आत्माको योजना चाहिँ त्यो बस ल्याएर त्यो चक्का खोलेर त्यो पाङ्रा खोलेर चाहिँ त्यो पाङ्राले हानेर मलाई मार्ने त्यसको योजना रहेछ। तर प्रभु पवित्र आत्मा परमेश्वरले चाहिँ मलाई प्रार्थना गर, प्रार्थना गर भन्नुभयो। मैले अन्य भाषामा राबा खो सिथियामा साखा बालाबा को यालाबा भन्दै प्रार्थना गर्न सुरु गरेँ। आमेन। अब स्वर्गले त्यो भाषा बुझ्नु भएछ। हालेलुया। र हुनसक्छ त्यहाँसम्म स्वर्गदूत आउनु भएर त्यो चक्कालाई मेरो अगाडि भएर पास भएर जानुजेलसम्म उहाँले थामिराख्नु भयो होला। आमेन। जब बस बाइपास भएर गयो तब मेरो आँखा खोलिदिनु भयो कि अन्य भाषामा गरेको प्रार्थनाबाट प्रार्थना कति शक्तिशाली हुँदो रहेछ। हालेलुया। र अन्य भाषा चाहिँ पवित्र आत्माको प्रमाण पनि भनिन्छ। हामीले जब अन्य भाषा बोल्न सुरु गर्छौँ, हामीले पवित्र आत्मा परमेश्वर पाएको एउटा प्रमाण पनि भन्ने गरिन्छ। त्यसले गर्दाखेरि तपाईँले पवित्र आत्मा परमेश्वरको बप्तिस्मा तपाईँको भएको छ र अन्य भाषा तपाईँले पाउनु भएको छ भने प्रचुर मात्रामा तपाईँले अन्य भाषामा प्रार्थना गर्नु। आमेन। र कतिवटा कुराहरू के प्रार्थना गर्ने तपाईँलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन, तर अन्य भाषामा तपाईँले प्रार्थना गर्नुभयो भने पवित्र आत्मा परमेश्वर स्वयंले नै हुन आइरहेको घटनाहरू, दुष्टले थापेका पासाहरू, दुष्टले हानेको बाणहरू, यी सबैबाट तपाईँ र तपाईँको परिवारलाई उहाँले छुटकारा दिनुहुन्छ। हालेलुया।